मजा आयो होइन टिली? मजा आयो।
झर्नु आँटेछ अनि एयर फाल्दै अब त्यही हो, अब चाहिँ पुग्छ, अब चाहिँ पुग्छ, अब चाहिँ पुग्छ हुन्छ नि। अनि पुगिसकेपछि झर्दाखेरि त अनि त्यति बेलाको अलिक।
त्यो क्षण चाहिँ अर्कै छुट। तपाईँहरूको परिश्रमले र श्रमदाताको परिश्रमले पक्वामा पानी झर्दा त्यो चाहिँ माहौल, त्यो उत्सव।
नि सबैभन्दा यो हाम्रो जति पनि हाम्रो भाग दुईमा काम गरियो, त्यो काम गरेको टुचनमा चाहिँ फाल्टै खालको टुचन है, यस्तो खालको टुचन पनि हुँदो।
दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हामी छौँ सर्दु खोलाको यो टुचनमा छौँ। यो चाहिँ हाम्रो कोका दुईको अन्तिम टुचन रहनेछ र यो अहिले हाम्रो फ्रेममा हुनुहुन्छ यही टुचनको टाइगर, टुचन कमान्डर बलबहादुर राई। स्वागत छ बल्लुजी।
हजुर नमस्कार।
अब के हो, हाम्रो अन्तिम टुचन हो यो,
हजुर हाम्रो यो अन्तिमै अब आज यो हाम्रो कोका पार्ट टूको लास्ट टुचन सर्दुमा।
लास्ट टुचन सर्दुमा चाहिँ हुँदैछ काम।
हजुर
अब यो सकिएपछि के हुन्छ त?
अब यो सकेपछि हाम्रो पाइपलाइन विस्तार छ, त्यसलाई अब अझै जोड्नुपर्ने छ। हाम्रो पक्वादेखि स्वस्तिका ए विष्णु ट्याङ्कीसम्म त अझै काम बाँकी नै छ। अहिले यो सर्दुमा चाहिँ यो टुचनमा पाइप हाल्ने काम हुन्छ।
काम हुन्छ आज। आज चाहिँ आज सकिन्छ
आज सकिन्छ।
भनेपछि अब भोलिदेखि पाइप छुनु पर्दैन कि के हो?
होइन, पाइप त छुनुपर्छ, अब यो त फिनिस गर्नु पऱ्यो नि त ट्याङ्कीसम्म त। यो अहिले सर्दुमा चाहिँ अन्तिम टुचन चाहिँ यो भनौँ न, पाइप त अझै छ जोड्नुपर्ने त एक दुई दिन।
भनेपछि विष्णु ट्याङ्कीमा पानी कहिले झर्छ त?
अब यो चाहिँ अब कहिले झर्छ त्यो चाहिँ टुङ्गो हुँदैन, हामी चाहिँ पाइप चाहिँ जोडिदिइराख्छौँ। अब कहिलेसम्म त्यहाँ पानी अब झारिराख्ने हो, त्यही अनुसार हुन्छ।
पानी अहिले पक्कामा झरि नै रहेछ।
झरिरहेछ।
ओहो, अनि माथि टुचन लाग्दैछ होइन आज? त्यहाँ पनि
त्यहाँ टुचन लगाउँदै, टुचन त लगाइसकेको छैन, टुचनमा चाहिँ पाइप विस्तार गर्दैछन् अहिले।
पाइप विस्तार गर्दैछन्। त्यही तलको पाइप माथि लानु पर्ने होइन र?
तलको पाइप लानुपर्ने, खोइ के गरे कि अरू पाइप नै लगेर हाल्छन् कि। अब त्यो पाइपमा त त्यो पाइप युज हुने माथि हो, माथि नै हाल्नुपर्ने हो। अब तल पानी झरिरहेछ, खै के गर्छन्, अरू पाइप लगेर हाल्ने हो कि।
पानी पक्वामा झार्न सफल भइयो
सफल भयो।
होइन? त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यति बेला चाहिँ कस्तो भएन, अब पानी त झऱ्यो होइन, अरू रमाएको देख्दा आफूलाई पनि कस्तो क्या, आफू झन् हामी त झन् खुसी त त्यत्तिकै पनि भइन्छ होइन, अलिक कस्तो कस्तो चाहिँ हुँदो रहेछ।
तपाईँ त्यो दिन अब जब जुन दिन पक्वामा पानी झऱ्यो तपाईँहरू चाहिँ के अरे एयर खोल्दै आउँदै खोल्दै आउँदै गर्दै हुनुहुन्थ्यो र त्यहाँनिर मान्छे रमाइराखेको बेला बलबहादुर एक्कासी भुइँमा बसेर होइन निन्याउरो अनुहार लाएर अलिकति भावुक भावुक भए जस्तो देखिएको थियो नि।
हजुर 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 हजुर।
किन त्यस्तो हुनुभयो? कस्तो भावुक भए जस्तो लाग्यो? के तपाईँ भावुक हुनुभयो?
त भावुक त अलिअलि मनमा चाहिँ अब खुसीले हुन्छ नि, खुसीले चाहिँ अब त्यस्तो भयो होला। एकदम खुसी भएको थियौँ नि हामी त नि। अब उहाँदेखि एयर फाल्दै फाल्दै आइयो है, त्यहाँनिर झर्नु आँटेको छ, झर्नु आँटेको छ, अनि एयर फाल्दै अब त्यही हो, अब चाहिँ पुग्छ, अब चाहिँ पुग्छ, अब चाहिँ पुग्छ हुन्छ नि। अनि पुगिसकेपछि झर्दाखेरि त अनि त्यति बेलाको अलिक
त्यो क्षण चाहिँ अर्कै छुट्टै किसिमको होइन, न हाँस्न सक्यो न रुन सक्यो, त्यस्तो भयो होइन?
छुट्टै किसिमको। हजुर हजुर।
भनेपछि अब यो पाइप विस्तार र विष्णु ट्याङ्कीमा पानी झरिसकेपछि बलबहादुरको टिम के गर्छ?
खोइ त्यो त अब के गर्छ थाहै हुन्न अब।
होइन, त्यो योभन्दा पहिले त तपाईँहरू बजार एरियातिर हिँड्नुहुन्थ्यो।
बजार एरिया कहिलेकाहीँ जङ्गलतिर पनि अब हेरौँ अब कहाँ काममा हाल्छन्, अब त्यो त अफिसले जान्दछ। सकेपछि अब त्यही हो,
भनेपछि तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रमले र श्रमदाताको परिश्रमले पक्वामा पानी झर्दा त्यो चाहिँ माहौल, त्यो उत्सव मनाइराख्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो महसुस भयो?
रमाइलो भयो। अब हामीले पानी झार्ने अब कर्तव्य थियो है होइन, हामीले कर्मचारी त होइन, जेलादारी भए पनि हामीले अब पैसामा काम गरेको मान्छे हो होइन। हामीलाई त खुसी लाग्यो नि, अब झन् त्यत्रो सन्धान गरेको मान्छे होइन, नुहाउँदाखेरि त झन् खुसी हुन्छ नि, रमाइलो भयो जस।
अब यहाँनिर तपाईँको पछाडि अब टुचन लाग्नेवाला छ होइन, तर लिख्रिक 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 हल्लिएको देखिन्छ, पोलले धान्छ त?
हजुर हजुर हजुर। अब धान्नु चाहिँ पोलले धान्छ होइन। अब यो बर्खामा बाढीले चाहिँ अब कटनी खाएर अब पल्टाइदिने चाहिँ अलिक डर छ, तर त्यति साह्रो अरू थाम्छ।
भनेपछि यसलाई बाढीबाट जोगाउन चाहिँ के गर्नुपर्छ होला त?
अब यसलाई अलिक मजाले खनेर यो ग्याबिङ जालीहरूले चाहिँ अझै मजाले छेकछाक गर्नुपर्छ, त्यही हो। अरू त कसरी जोगाउने त अब समय कि यसलाई मिसिनवालाले छेकेर खोलातिर कटाउनु पऱ्यो, ग्याबिङ लाएर, त्यो गर्दा चाहिँ हुन्छ।
भनेपछि यसमा पनि टुचन टाँगेर त्यसमाथि पाइप कुदाउनै पर्ने हुन्छ।
पाइप यो चाहिँ सिस्टम अर्कै हुन्छ, त्यो हाम्रो उता त्यो अर्को जस्तो सिस्टम हुँदैन यसमा चाहिँ। यसमा चाहिँ हामी डाइरेक्ट अब पाइप अहिले मुनि बसिरहेको छ, यसरी टुचन मुनि बस्छ, मुनि टुचन बसेर हामी अब यो टुचन चाहिँ झुन्डेको छ नि, त्यसलाई चाहिँ हामी पाइपमा बाँध्छौँ, तल नै चुरीले बाँध्छौँ अनि पछाडि चेन पुलीले तानेर उठाउँछौँ। यो सबै त्यसरी गरेको हो, त्यही भएको र यस्तो हिमाल चुली तरिकाले भइरहेछ।
ए भनेपछि यसलाई तलै बाँधिनेछ, बाँधेर सबै थोक मिलाएर चेनकुलीले तन्काइनेछ
चेन पुली तन्काइन्छ।
होइन?
अनि
भनेपछि तन्काउनुलाई चाहिँ अहिले अब पानी आएर त अलिअलि त गरम भएर लत्रेको जस्तो देखिन्छ होइन?
हजुर,
यो पाइपले पनि वेट धान्छ कि धान्दैन पोलहरूले, के छ त?
पोलहरूले त धान्छ है। अब यो बर्खामा चाहिँ त्यही त मैले भने नि, पोलहरूले त धान्छ। अब फलाम हो, 4 इन्ची पाइप हो, हाम्रो जिआई पाइपै हो होइन, यो थान्छ पोलले त।
ए
अब यसलाई यताउता हल्लिएन होइन, यो स्ट्रेट बसिराख्ने हो, त्यस्तो प्रब्लम त हुन्न।
बाढीले चाहिँ अलिकति यसलाई
बाढीले चाहिँ समस्या आउला कि भन्ने त्यही मात्र।
गएको साल त निकै गतिलो बाढी आयो।
यो हामीले यो ग्राबिङहरू हामीले त लगाएको, छेकेको सबै उपरको यो यता माथितिरको यसलाई जगाउँदाखेरि।
भनेपछि आजको यो अन्तिम टुचन चाहिँ करिब करिब के 3-4 बजे लाग्छ समय?
हजुर, अब हामीलाई 1.5-2 घन्टा लाग्छ होला, धेरै समय त लाग्दैन। हामीले अलिकति यो चेन पुली चलाउनुको लागि हामीले यो लगहरू, यो बोल्टहरू अलिक सार्नुहरू त्यसमा टाइम लाग्ने हो, त्यस्तो लोही त लाग्दैन टाइम त, अब चाँडै चाँडै हुन्छ।
भनेपछि आज चाँडै नै सकेर पाइप विस्तारतिर लाग्नुहुन्छ।
अब यो 4टा भइदियो है पाइप, अब योभन्दा उता चाहिँ नथप्ने। दुईवटा कोकाको भयो, एउटा यो निलोदेखि अस्ति भर्खर बर्खामा झारेको पकुवाको, अनि यो चाहिँ अब पकुवा र कोकाकै दुइटै पानी।
पकुवाको?
अब हाम्रो यो चाहिँ स्वस्तिका ट्याङ्की ठेल्ने पम्पले, यहाँ विष्णु ट्याङ्कीदेखि स्वस्तिका
ए ए ए यहाँबाट ठेलिएको, विष्णु ट्याङ्कीबाट स्वस्तिकामा ठेलेको।
यहाँदेखि स्वस्तिकामा ठेल्दाखेरि चाहिँ हाम्रो तल उदयवनको पनि पानी, अनि कोकाको, अनि यहाँ माथि पकुवाको सिरानी, तिनवटा पानी पो जान्छ त स्वस्तिकामा फेरि मिसकट भएर।
ओहो।
त्यस्तो सिस्टम बनाएर उहाँ पठाएको थियौँ हामीले हिजो।
भनेपछि अब यो निकै लामो समय पो भयो। पक्वामा पानी झार्दाखेरि 3 महिना 21 दिन भन्थ्यो, आज 3 महिना कति दिन पुग्यो होला?
आज अब खै गते त आज कति थाहा पो छैन म त बिर्सेँ।
24 गते।
आज 24 गते, ए त्यही 24 गते दिनै भयो भनौँ न।
आज 24 गते। ए ए ए
अब यो त चाह्यो भने त यो एक दिनको काम छ नि दुईवटा टिमले त। अब आज हिजो अब त्यो सेलिब्रेसन भयो, अब आज अलिक हाम्रो केटाहरू पनि अलिक कोही नभ्याउने भयो होइन। अब यो चैते दसैँ के लाग्यो अरे के त भन्छ नि, त्यो भएको कारणले पनि अब भोलिदेखि चाहिँ हाम्रो सकभर भोलिभित्रमा हामीले सकिन्छ पनि होला। अब दुई टिम भयो भने चाहिँ एक टिमले चाहिँ अलिक गाह्रै हुन्छ, दुई टिम
भनेपछि चैते दसैँ लगत्तै ट्याङ्कीमा पानी झर्छ।
अब त्यो चाहिँ अब त्यही त अब मेयर साहबहरूले अब कहिले झार्ने ट्याङ्कीमा भन्नुहुन्छ त्यही अनुसार हुन्छ होला। यहाँ त हामीले अब लु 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 अब मारिहाल्ने काटिहाल्ने जोडेर लगिहाल्ने भन्नु मिलेन। अब माथिको आदेश के आउँछ त्यही अनुसार हो गर्ने हामी त, त्यही हो। अब हामी अब पाइपलाई चाहिँ अब जोडेर रेडी चाहिँ पारिराख्छौँ। अब नि कहिले त्यहाँनिर पानी अब पठाउने भन्छन्, अब त्यहाँ काट्यो फेरि पठायो, त्यस्तो डाइरेक्ट पोहोरको जस्तै।
भनेपछि यहाँनिर अब पानी त आइरहेको छ, अब मुहानमा मार्नुपर्छ कि यसलाई चाहिँ गेट बलले लक गरेर गरेको छ?
मार्नको लागि कस्तो यता हाम्रो पक्कादेखि यता
यहाँनिर पक्वामा झरिरहेछ नि यो पानीलाई त अब कि मुहानमा मारेर जोड्ने हो कि त्यसलाई चाहिँ गेट बलले लक हानेर मार?
हामी यो यहाँ मार्नको लागिलाई मुहानमा युज गरिँदैन। मेन अहिलेको भल हामीलाई अब त्यता त्यो हाम्रो फुलबारीदेखि यताको लागि चाहिँ मेन भल मैले चाहिँ उहाँ त्यही फुलबारीमा राखेको छु। त्यहाँनिर एकदम पानीमा मार्दाखेरि पनि छिटो पछाडि फेरि पानी ठेल्दा छिटो सञ्चालन हुने चाहिँ त्यो वासआउट छ, त्यहाँ मारिन्छ।
ए ए ए
अनि त्यहाँ मारिन्छ अनि यहाँ जोडेपछि त्यहाँदेखि फेरि पठाइन्छ, छिटो हुन्छ त्यहाँ चाहिँ।
ए
अरू ठाउँमा चाहिँ फेरि धेरै दुरी भएकोले गर्दा पानीहरू सोरसार वापस फर्किने भएको कारणले फेरि पछाडि पानीहरू ठेल्दाखेरि समस्या समय लाग्ने भएको कारणले चाहिँ अरू ठाउँ खासै भल युज गरिँदैन, त्यही लुकुवा र त्यही फुलबारी।
फुलबारी। भनेपछि हिजो बिहान पनि अलिकति समस्या आएछ होइन?
आयो नि हौ, राति 4 बजेदेखि फोन आएर पुरै मच्चियो नि।
त्यो चाहिँ कहाँनिर त्यस्तो भएको रहेछ? चावा छ?
होइन, हाम्रो लुकुवाको हाम्रो टुचनदेखि त्यही 150-200 मिटर अलिक परतिर सरेछ।
ए ए
मैले अब बिहानै फोन गरेर लु केटाहरू कता कता भन्नुभयो गङ्गे दाइले। मैले त फेरि राति नै फोन गरेर केटाहरू सबैलाई हिजोकै सिस्टम अस्ति हामीले यहाँ झारेको बिहान पड्के जस्तै राति नै रातारात केटाहरूलाई ठाउँ ठाउँमा यसो हेर्नु पठाउँदाखेरि चाहिँ सागर दाइले भेट्नु भएको थियो। ल यहाँनिर गएर भने हामी फेरि गयो, तुरुन्तै गएर बनायौँ, बनाएर पनि पानी पठाइयो, झारियो पनि, सेलिब्रेसन हेरियो, रमाइलो गरियो।
बृहत रूपमा होइन
अब यस्तै हो, फर्कियो।
फर्किनु। त्यो पड्किँदाखेरि चाहिँ पुरै ब्लास्ट हुँदो रहेछ कि के त्यसमा?
यो त पड्किनुको कारण चाहिँ एउटा यस्तो नै हुन्छ, अब यो एक ठाउँ पानी फुटेर पानी सञ्चालन भइराख्दाखेरि फुट्यो भने होइन, अनि हामीले अर्को ठाउँ गएर वासर गरेर फालिन्छ नि, त्यति बेला फेरि इयर ब्याक भइदिइहाल्छ क्या, इयर लागि बसिहाल्छ। अनि त्यो इयर ब्याक भएपछि अनि त्यहाँदेखि फेरि हामी यता बनाइसकेर फेरि ठेल्दाखेरि त्यति उसको भाग आइन्जेलसम्म ठेल्छ, फेरि त्यो जहाँ पड्केको ठाउँ आइपुगेपछि फेरि त्यो इयर ब्याक भइदिन्छ। अनि फेरि त्यो आफ्नो पड्केको त्यो वासर फालेकोदेखि उता पड्किने सम्भावना हुन्छ क्या। इयर ब्याक अब हामीले ध्वनि पनि त भित्तामा ठोक्दाखेरि आवाज त्यतै गुन्किँदा आउँछ नि, त्यस्तै हो क्या, त्यो पनि इयर ब्याक भइदियो भने अनि पड्किहाल्छ त्यस्तो हुन्छ।
ए भनेपछि ब्ल्याङ्गै पड्किन्छ कि अलिकति रसाउँछ मात्रै त?
होइन, पड्किन्छ, कोही ब्ल्याङ्गै पनि पड्किन्छ, कोही चाहिँ आधी चिरिन्छ, त्यस्तो हुन्छ,
पानी चाहिँ लिक हुन्छ। पानी लिक भएपछि यता मेन लाइनमा असर परिहाल्यो।
परिहाल्छ त्यसो त। यो अब अहिले यो हाम्रो कोकाको वानको अहिले राम्रै छ, अब बेस बसिसक्यो यसको चाहिँ इयर ब्याक खासै खासै हुँदैन होइन, त्यही अलिक कहिले कहिले मात्रै। ल त यसमा त कति अब यो नयाँमा त अझै कतिचोटि हुन्छ हुन्छ त्यस्तो,
भनेपछि कोका 1 को जत्तिकै बेस बस्नुलाई कोका 2 लाई कति समय लाग्ला?
त्यो त अब लाग्छ, अब लाग्छ बिस, अब त्यसलाई धेरै चाहिँ भन्न सकिँदैन, त्यो 4-5 महिना त मजाले लाग्छ। अब यसलाई धेरै गर्नु, यो पनि धेरै दुःख पाइसकेको हो यसमा होइन, वानमा पनि लाग्छ। अब बेस बसाउनु साह्रो गाह्रो हुन्छ, बेस बसिसकेपछि हतपत पड्किँदैन, बेस बसाउनु एकदम गाह्रो हुन्छ, त्यही हो।
भनेपछि पाइपको कमजोरी पाइपको कारणले त होइन।
कमजोरी त पाइप त अब यस्तो हो, अलिअलि कमजोरीको समस्या पनि हुन्छ, तर एउटा मेन कुरा चाहिँ जोड्नुमा ध्यान दिनुपर्छ। जोड्तीमा आफ्नो जोड्नु चाहिँ अलिक तरिका पुऱ्याउनु पर्छ। अब त्यत्तिकै त ल त त्यति यो बरु यस्तोमा भाँचेर फुट्नु सक्छ, हामीले जोड्ती फुट्दैन नि, त्यस्तो डेन्जर हुन्छ जोड्ती भने, त्यस्तो हुन्छ।
भनेपछि टेक्निसियन पाटोमा चाहिँ अलिकति तलमाथि भयो भने।
अलिक ध्यान दिनुपर्छ।
अब यो टेक्निसियन पार्टको कुरा गर्दाखेरि कोका 1 र कोका 2मा तपाईँहरूले लागि पर्नु भएको थियो, यो दुईटामा कुनमा चाहिँ सहज भयो त तपाईँहरूलाई काम गर्नु?
हजुर, सहज त अब वानमै भएको थियो भनौँ न, टूमा भन्दा त। किन भन्दा अब वानमा त हामीलाई दूरी थोरै परेको थियो होइन, आफ्नो एरिया ठिक्क थियो, त्यो सक्नु छिटै सकिएको थियो। यो टूमा त अब शिरदेखि टुप्पासम्म, फेददेखि टुप्पासम्मै आउनु पऱ्यो है, त्यही भएर अलिक सहज चाहिँ वानमै भएको थियो भनौँ न। नजिक एरिया काम गर्नु परेको थियो। अहिले चाहिँ अब लङ परेकोले अब सजिलो चाहिँ वानमै भनौँ न, थोरै काम गर्नु पऱ्यो नि त।
भनेपछि अब यो हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त समस्त दर्शकवृन्दहरूलाई, देश तथा विदेशमा छरिएर बसेका हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै अब उहाँहरूलाई के भन्नु र अब होइन, अब हामी अब हाम्रो अब काम गर्ने यस्तै हो होइन, हामी सिस्टम। अब उहाँहरूलाई त हाम्रो टोलीबाट त अब त्यही हो, सम्झना माया त भन्नु पर्ला नि, अरू त के।
हुन्छ बल्लुजी, हस्।
हस् हुन्छ।
ल यहाँ चाहिँ अब ल यसरी चाहिँ माथि चढेर उहाँहरूले तान्दै हुनुहुन्छ र यसरी पाइप माथि चढाइसक्नु भएको छ। माथि पनि चढाउने अनि तान्ने हो दाजु, उता पनि त चढाउने हो? ए ल दुईपट्टि चढाएर तान्ने। ल यतिको ठिक छ त त्यहाँनिर सर्दैन?
त्यो लक लगाएको अहिले भएर त्यसलाई अझै
ए ल
यसलाई चाहिँ के गर्ने काका? यसलाई पनि चढाउने।
उठाउँदै जाने, उता तान्दै जाने।
थोडा
यो त भाँचिनु खोजेको जस्तो पो देखेँ त।
भाजिन्छ र?
के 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 हो?
होइन, यो हल्लेको थियो कि पाइपले भएर।
ठोक्दाखेरि कमजोर छ।
त्यो चाहिँ अब त
सन्तोष सर माथि चढ्नु। ल ल ल, यो चोके कमजोर छ है।
भयो काका।
ल धकेले धकेले, अब हामीले भेट्दैन है
तार तानेको जस्तो गरिदियो,
तारलाई।
यहाँनिर एउटा तार दियो।
ए ल
किन काका उत्रिहाल्नु तपाईँ अहिले प्ल्यात्त उता आयो भने त नि
त्यो खकुलो पाराले अल्दै मात्रै राख्नु पर्नुपर्छ ल।
चेनपुली लगेको पारी ल क्याराक क्याराक खानु त।
माथि नै छ, माथि पुरै छ। त्यसलाई अलि माथिल्लोमा चढाउने कि यतिकै
पारी कहाँबाट तान्ने? पारी उताबाट तान्ने कि यताबाट?
यताबाट
यताबाट।
यताबाट तान्ने।
ए ल
चेन पुलले यो पनि माथि नै पुरै
समर भाइ पानी चिसो खाने यहाँ बाँधिनु दाइ, बाँधिनु त, बाँधिनु भरे पो चढिरहनु।
लिएर आउने, लिएर आउनु ल।
त्यही त एक दुईवटा बाँधौँ सिंह दाइ, एकैछिन है त यहाँ एक दुई राउन्ड बाँधौँ।
ल
तान्यो थोडा जोर लगा के जोर से बोलो, खोइ त खोइ त,
तान्यो तान्यो हैसे तान्यो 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 तान्यो,
ल यताबाट माथि उचाल्दै हुनुहुन्छ काँधमा र यतापट्टि तान्दै हुनुहुन्छ र उता पारीबाट चाहिँ तान्दै हुनुहुन्छ।
छिटो है, यहाँ त पिलरले काम गर्नु छोडिसक्यो।
बहुत गल गेले उठालो यार, बहुत
उठा उठा उठा, काम लगा काम लगा, अलि अगाडि अगाडि,
टुप्पा तान्नु न सुरुमा पाइप तान्नु न, हामी तान्छौँ।
पाइप अड्क्यो हौ, हो हो, तान्यो तान्यो,
तानो तानो तानो
ल ल ल ल ल, तान्यो तान्यो, वायर तान्यो, वायर,
ल
तानो छिटो।
टोचन तान्यो, टोचन तान्यो, टोचन तान्यो, टोचन टोचन उयो झुलेको छ।
अचम्म खालको यो हाम्रो टुचन कोका खोला सेकेन्ड प्रोजेक्टको अन्तिम टुचन।
ए त्यति बेला चाहिँ कसरी
उडास लाग्दो रहेछ, धन्न अगाडि नै सकेछ होइन, घाम उकालो।
पत्कर त माथि छोरा थिएन।
सबैजना यतै उता ठेल्नु पर्दैन।
अब टेम्पूले तान्ने काम हो, बहुत अच्छा हो।
ए
यो अझै भएको
उताको टुचन तानिने रहेछ नि त यता।
कुनमा हाल्ने नयाँमा?
क्या बोल रहा है यार,
अरे यसमा पनि हुन्छ नि त।
एकछिन नतान्ने गइसकेको।
ए दुईवटा हान्दै पो भएको यो।
सुरुमै
ल्याउनु त।
हुनुहुन्छ हाम्रो अमर दाजु। यहाँदेखि अघि भुइँमा थियो, माथि पुगिसकेको छ। वारीबाट चाहिँ तान्ने काम भइरहेको छ। यसरी चाहिँ यो डाँडा पाखा हिमाल जस्तो देखेको छैन दाजु, हेर्नु त हिमाल जस्तै छ। अचम्म खालको टुचन नि, सबैभन्दा यो हाम्रो जति पनि हाम्रो भाग दुईमा काम गरियो त्यो काम गरेको टुचन भन्दा फाल्टै खालको टुचन है। यस्तो खालको टुचन पनि हुँदो रहेछ। ल अमर दाजु त्यहाँबाट ठेल्दै हुनुहुन्छ, यहाँदेखि यता वारी तान्दै हुनुहुन्छ यहाँनिर। र यतानिर चाहिँ
सुन्नु त,
ल
पाइपको मुन्टा छुने तपाईँ
यसरी तानिन्छ, बिस्तारै बिस्तारै आउँछ नि।
हजुर, यो पाइप सरेको हेर्नु न।
त्यो पोलको छेउमा पाइपको अवस्था हेर्नु ल दाइ।
ए ल अगाडि अगाडि आउँदैछ पाइप। ल दाजु अब हाम्रो काम लगभग लगभग कोका भाग दुईको सिद्धिसक्यो होइन?
सक्यो अब हाम्रो चाहिँ आज लास्ट होला।
तपाईँहरूको चाहिँ आज लास्ट।
यहाँ यसो तगाउ पगाउ गर्नु आइदिएको हो। माथि हाम्रो अब माथि मुहान क्षेत्रमा टन्नै काम छ।
ए मुहान क्षेत्रमा के के छ दाजु अब?
माथि मुहान मर्मत छ, मुहानलाई सेफ्टी छ। हाम्रो त मेन त माथि हो नि त।
हजुर हजुर, ल हेर्नु त एकैचोटि यहाँ यति
ग्याबिन पनि होला होइन काका? अब
ग्याबिनहरू सब अस्ति अस्ति पुऱ्याइराखेको छ, लाउनु मात्रै बाँकी छ।
ग्याबिनहरू। ल ल आउँदैछ उसिन्दै, लगभग अब आइसक्यो।
लाग्छ र अझ 4-5 चोटि बिचमा गएरै छ होला नि।
ल
तान्नु न, अहिले त टुचन हल्छ गइरहेको छ।
त्यो हेर्नु न पानीमा पाइप यता आइसक्यो, वारी आइसक्यो कि फेरि त्यसलाई खोल्नु पर्ने होला होइन? यसरी चाहिँ हुँदैछ अर्को काम।
त्यो माथि उचाल्नु टुचन त्यसो निकाल्नु
महानुभावहरू अब यहाँको उहाँको टोलीको काम चाहिँ सकिन लाग्छ, पाइप माथि पुगिसकेको छ। र आजलाई चाहिँ भिडियो लगभग यति नै होला भन्दै भिडियोपछि बिदा लिन चाहन्छु।
पोलहरू हलिँदैछ दाइ,
हस् त, नमस्कार, धन्यवाद।
जान्दछ हाम्रो बहिनीले रीति त।
ल यता त वारी आइसक्यो त, अब अलिकति मात्रै बाँकी छ नि दाजु। ल ओहो लगभग लगभग यहाँको चाहिँ यसरी हाम्रो दाजु अमर दाजु पारी
पोल हलेको छैन त्यो,
पहिला टुचन बिछाएर हालेर त्यसपछि पाइप बाँधेर त्यसपछि यताबाट तानिसके पछाडि छक्क आइपुग्यो। अचम्म खालको नि यसो हेर्दा त यो चाहिँ अरूभन्दा फाल्टै खालको टुचन लाग्यो है आज यहाँनिर चाहिँ। ल
ए लाग्छ हुने रहेछ।
ल ठ्याक्कै माथि पुग्यो पुग्यो,
भयो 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 भयो,
भयो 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 भयो
के भन्छ हौ काका?
पुग्यो।
पानी भएको पाइपलाई नै लोड दिँदैछ त, अब त भयो। अब पानी आउँदाखेरि थोरै झुन्डिन्छ, झुन्डोस् न।
नहान्नु
एक दुई हान्यो भने त बिस्तारै बिस्तारै हान्दा पुरा त्यो पानी भएको पाइपलाई नै उचाल्नु खोज्दैछ।
ल।